मासु चाहिँ पाकेको छ।
के चाहिँ गर्नु होला यता माइलीले चाहिँ
दामी छ।
किन्ने हुँदैन हो जमाना के भन्छ लु बहिनीलाई।
सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, मेरो च्यानलमा। आज चाहिँ म ठ्याक्कै माइता घरबाट मेरो भिडियो सुरुवात गर्दैछु। अनि आज चाहिँ यहाँ हाम्रो बिहे छ, बिहे चाहिँ हाम्रो निनीको हो। अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू होइन। आज राति चाहिँ यस्तो मजाले पानी पर्यो यहाँ है। अनि अहिले चाहिँ पानी परेको छैन, अहिले पानी पर्यो भने चाहिँ हाम्रो बिजोक हुन्छ होइन। अनि हजुरहरूलाई म लाँदैछु आजको हाम्रो कार्यक्रमतर्फ, आजको हाम्रो भिडियोतर्फ। यता हाम्रो बेहुलीपट्टिको चाहिँ मेन हुनुहुन्छ है हाम्रो यता देपा, देवराज देपा, देवराज मोरखु। यता चाहिँ हाम्रो आपा हुनुहुन्छ। अनि यो चाहिँ भरे हाम्रो के भन्छ या ल हाम्रो आपाले देखाइदिनु हुने अरे।
लाइम चाहिँ आएको झोला, आएको झोला।
यो चाहिँ देपा, यो भनिदिनु त किन यो फिला चाहिँ यसरी हामीले राख्नु परेको?
यिनी
यो राख्नु परेको त भरे आएको फिर्ता दिनु परेन।
ए उताबाट पनि ल्याइदिनुहुन्छ
सामने सायो,
पछि तिम्रो पनि यहीँदेखि कमल पुऱ्याउनु पर्छ।
सामने सायो उनको
है?
उताबाट नल्याइकन फेरि आउला नि,
बिकेको
ए ल्याउँछु ल्याएर त अनि फेरि मान्नुहुन्न होला नि त,
ल्याएन भने त फेरि हामी त त्यतिकै पठाइदिन्छु।
गेटबाटै छिर्नु दिनुहुन्न होला त। यो चाहिँ भरे उता ज्वाइँ
गेटबाट सबै त्यो फिला सिला के के ल्याउँछ त्यो चेक गरेर मात्रै छिराउँछ।
उता के भन्छ बेहुलापट्टिबाट पनि ल्याउनुहुन्छ।
यो उता जान उता लान।
अनि उता फेरि हामीलाई चाहिँ ल्याइदिनुहुन्छ यता माइतीपट्टिलाई, अनि माइतीपट्टिले पनि त्यसको साटो दिनुपर्ने हुन्छ।
अनि निर्मलाको चाहिँ कहिले ल्याउने, कहिले ल्याउने?
यो चाहिँ हजुर खै हौ कहिले ल्याउनु त्यो बिस्तार ल्याइन्छ होला। ल म लागेँ अब बाहिरतिर। यता चाहिँ अब धमाका साथले रेडी गर्दै हुनुहुन्छ है। आमामा
लगाइरहेको
सबैले काटकुट गर्दै हुनुहुन्छ। मेरो माइतपट्टिको मेरो माइतीहरू, मेरो बुहारी, मेरो भाउजू, मेरो दिदी, मेरो भताइहरू सबैलाई चाहिँ धन्यवाद।
भतै भान्जा सबै
यति बिहानै आएर सघाइदिँदै हुनुहुन्छ। आँखा पनि राति सुतेर उठेर सुन्नेको निको भएको छैन जस्तो लाग्दैछ है। भन्नु त नाना,
म लास्टसम्म बसेको सघाउको हामी 11 बजीसम्म बसेको।
कति बजेसम्म बस्नुभयो राति है?
अनि
किन बस्नु पर्यो भने यता हाम्रो नानाहरूले सबै काटकुट गरिदिइराख्नु भएको छ।
हुन्छ हालिदिनु नि।
यता हाम्रो विष्णु नानाहरूले चाहिँ नानीहरूलाई खाजा बनाउँदै हुनुहुन्छ।
उहाँ झन् रातभरि नसुत्नु भएको अरे।
चाउ चाउ रातभरि सुत्नु भएन
निन्द्रा लागेन के मलाई?
अब डबल ट्याप ट्याप गर्दै बसेको अनि
हर्षले? हर्षले हो कि के हो?
हर्षले हो कि के हो, निन्द्रै लागेन हौ।
यता चाहिँ हाम्रो लोकेन्द्र भाइ मसला कटिङमा हुनुहुँदो रहेछ, अदुवा लसुन।
भयो। अब म चाहिँ एकदम अदुवा कटरमा
यता चाहिँ हाम्रो विवेक,
पुग्दैन अझै
यता चाहिँ हाम्रो सोनी भाउजू। ल बिहेको ड्रेस लाउँ है साथी हो, मैले त लगाइसकेँ।
ल ल अब हामी अन्तिममा हाम्रो पालो।
बिहेको लुगा लगाऊ है, मैले त मेरो भिआइपी लुगा लगाइहालेँ। यो नाना के अरे यही लाउने अरे, कटु खेलाउनु पर्छ नानालाई।
भिआइपी नै हो।
यहाँ चाहिँ भरे धन्दा गर्नुपर्ने हुन्छ गाइस हो। यहाँ चाहिँ हाम्रो के के थालबटुको कितीहरू। यता चाहिँ हुनुहुन्छ हाम्रो काकी, हामीलाई सघाउँदै हुनुहुन्छ होइन काकी?
हो नि।
हो नि। यहाँ चाहिँ पाक्दैछ हाम्रो आलु, एकदम तमतयारी हुँदैछ। अब यता चाहिँ हाम्रो भाइहरू हुनुहुन्छ, ब्रोइलर बनाउँदै हुनुहुन्छ, कुखुरा। भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो यता पाक्दैछ, के हो भाइ यो?
यो दाल पाक्नु रेडी
यता दाल पाक्ने कार्यक्रम हुँदैछ।
भएको छैन।
यता हाम्रो यता चाहिँ बुबुले मासु बनाउँदै हुनुहुन्छ। टक्क टक्क पर्ने हुन्छ। आज चाहिँ यहाँ जाडो जाडो छ होला, छ क्या मौसम देखिहाल्नु भयो। रातभरि यस्तो मजाले पानी पर्यो है। अनि उता मैले घरमा फोन गरेको पानी परेको छैन भन्नुहुन्थ्यो। यहाँ अब भरे मान्छेहरू अलिअलि भए पनि भिड हुन्छ नि त, त्यही भएर एकदम यो आँगनहरूको धुलो चाहिँ मेटिएको छ। त्यस्तो ठुलो भव्य बिहे त होइन, अब हाम्रो चाहिँ के भन्नु, अब छिनचान गर्नुभएको थिएन हाम्रो माइली निनीको, अनि त्यही भएर माइली फुपूको, त्यही भएर हामीले चाहिँ यसो छरछिमेकलाई बोलाएर चाहिँ अब सकाइदिने कुरो गरेर हामीले चाहिँ बिहेको कार्यक्रम गर्दैछौँ। एउटा आफ्नो हुन्छ नि, अब बिहे चाहिँ गर्नै पर्ने हुन्छ। माइतको के भन्छ, माइतपट्टिको अब हरेक रीतिरिवाज संस्कार अनुसार छोरी चेलीलाई बिदाई गर्नुपर्ने हुन्छ कुटुम्बको हातमा दिएर। अनि त्यो चाहिँ अब त्यो चाहिँ एउटा नियम पालना चाहिँ गरेको हो हाम्रो। त्यस्तो अब भव्य बिहे चाहिँ होइन भन्दा पनि गाउँघरमा अब एकजना दुईजना रमाइलै हुन्छ, भव्यै भन्नुपर्छ होइन। अब त्यस्तै हो। आफ्नो बिहेमा बोलाएन भन्दैमा के लुक्नुपर्छ? आमामामा, ल ल ल ल ठिक छ, माइला बोलाइ। ल ल, हामीले चाहिँ आगो फुकेर चुल्हा रङ्ग्नु पर्ने हुन्छ। चुल्हाको वरिपरि अब कुनै कुनै जातको चाहिँ यज्ञ बनाउनुहुन्छ, हाम्रो चाहिँ मेन यज्ञ चाहिँ यही हो नि देपा।
निर्मलाको पनि यस्तै यज्ञ गर्नु।
मेरो यही यज्ञ हो त नि। कहाँ अनि मेरो माइत घर यही हो। रहेको छ टक्क टक्क भरै पाहुनाहरूलाई निम्तेरीहरूलाई खाना दिने ठाउँ। यतिले त पुग्दैन होला, भरे अरू पनि व्यवस्था गर्नु पर्ने हुन्छ अरू ठाउँ पनि। ल यहाँ त झगडा पर्न आँटेछ त, झगडा झगडा पर्न आँटेछ त, झगडा। यता हाम्रो भाउजूकै भात पकाउने टेन्डर परेको रहेछ।
सुँगुर भन्थ्यौँ अहिले त
ऊ फेरि अर्को पनि छ कि यति नै अझै पकाउनु पर्ने छ?
अब छ अझै धेरै छ, माथिको पनि निकाल्नु।
ए ओके छ त, ओके छ।
यता हाम्रो
हाम्रो दिदीबहिनी, हाम्रो नानाहरूको टिम, भाउजूहरूको टिमको चाहिँ भात पकाउने, सब्जी पकाउने चाहिँ बुबुहरूको। ल है ल, स्वागत गर न। ल ल ल ल ल है, ओके। यता चाहिँ हाम्रो बेहुलापट्टिको जन्ती हुनुहुन्छ है।
आयो है सोलुदेखि 3 नम्बर महाकुलुङदेखि आयो है जन्ती आयो है।
आउनु है, आउनु। बेहुली लिन आउनु भयो है जन्ती।
जन्ती बेहुली लिन आयो, हाम्रो बेहुली हरायो है।
बेहुली हामीले राखेको छौँ रित पुऱ्याएर लानु है, हामीले राखेको छौँ रित पुऱ्याउनु अनि लानु है हाम्रो छोरी चेली। ल है, अलानुवा अलानुवा, ल है ल है ल है ल।
ए म त
बेहुली चाहिँ हाम्रोमै हुनुहुन्छ, अघि आइसक्नु भयो। बेहुली लिन आउनु भएको छ हाम्रो बेहुला तर्फबाट।
ओमाइती से दाजु के खते का है हाकरसमा ओसमा दासमा के काने अर
माइती क्रियाका सबमा आना पवलाई माइती सम्म ओखेरी सेवा बस्नु
नुसगाई दर्शक
आऊ भित्र बस्नु अरे सबै छेउछाउमा बस्नु अरे है।
ओनिक राजा छैन
दो त
न ओले त ओलो नबो सय पकाचिकाको ओचिन चोगा साकुम्बो नेन्तीका ओनिक राजा ये साकुम्बो साकुम्बोरिङ सरितारिङ सुर्मी तिङको बलाउने ले चुका धोसो कासका सँग हैन। अब तोमा तिबी छा तिबी चास तिबी नेदी खते कपी अब भनौँ न कपी समुद्र मिस्मी समुद्र पी मिस्मी बरियात पी हेप छचे मितिबे लोलो मितिबे हेप्पा फुक्सो खुलु तिबी हेपका दुङ नेप्सो त पामस तिबी हैन सोच विचार ताते कपी।
ल है, यता चाहिँ हाम्रो निनी रेडी हुनुहुँदैछ। यो चाहिँ अब मैले चाहिँ अब बेहुला चाहिँ किन हुनुहुन्न विशेष भन्दाखेरि एकछिनमा म भन्छु होइन। यता चाहिँ माइतीबाट दिएको कपडाहरू लाउनु हुँदैछ, निनीले चाहिँ लगाइदिनु हुँदैछ हाम्रो बहिनीहरूले।
अघि चाहिँ उतादेखि
ल है निनी।
यतिकै कुदेर आउने बेला भयो के छ हामीलाई यस्तो छ भन्ने कुरा। त्यो त अनि कहाँ उयो सरप्राइज हो नि त, यो त भन्ने कुरै होइन रविता बहिनी अलि त होइन होइन उयो के अरे निमा बहिनी, मलाई त्यस्तो लाग्छ।
यता माइतीबाट चेलीलाई उपहार है यो चाहिँ केही होइन।
कोसेली
अलनुवा ओके माका।
आज निनी कस्तै
यता चाहिँ आमा हुनुहुन्छ, यता चाहिँ छोरी।
यता चाहिँ छोरी कति भाग्यमानी म आमाको बिहे हेर्न पाउने।
अब एकजना भाइ हुनुहुन्छ। ए यता त साँच्ची जेठी माइली अनि अब हुनुहुन्छ अरू कान्छी।
दिदी बहिनी
यता कान्छीको छोरी आमा चाहिँ विदेश हुनुहुन्छ, यता निनी चाहिँ, यता निनी जेठी, यता निनी माइली, अनि यता बहिनीहरू।
पट्याएर यस्तो गरेर पठाइदिन्छ नि यो बराबरी गरौँ न अनि के हो, दुईटा हो क्या हो?
हामी चाहिँ परिमाइतीपट्टिको भदैनीहरू।
होइन, एउटा ठुलो ठुलो।
म चाहिँ साथीहरू घर पछाडि आएर अब एउटा कुरा त भन्नुपर्ने हुन्छ। अब जन्ती आउँदाखेरि बेहुलीको साथमा बेहुला नदेख्दाखेरि होइन त जो कोहीलाई पनि अब ओहो बेहुला चाहिँ खोइ त, बेहुला त देखाएन त भन्ने हुन्छ होला होइन। त्यो कुरोले चाहिँ म स्पष्ट पार्न चाहन्छु, हाम्रो बेहुला बिनाको बिहे हो। अब बेहुला बिनाको बिहे भन्दा चाहिँ कसरी किन अब बितेको हो कि अब के भएको हो कि भन्ने लाग्ला है। हाम्रो फुपाजु बित्नु पनि भएको छैन, हाम्रो चाहिँ पुसै भन्छौँ, हाम्रो पुसै चाहिँ बित्नु पनि भएको छैन। उहाँ चाहिँ एकदम टाढा कन्ट्याक्टविहीन हुनुहुन्छ। अनि कन्ट्याक्टविहीन भन्दा पनि यता हाम्रो निनी भाइ बहिनीहरूसँग चाहिँ एकदम कन्ट्याक्टविहीन नै हुनुहुन्छ होइन। अनि उहाँको परिवार अब पुसैपट्टिको उहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीसँग चाहिँ अब कन्ट्याक्ट छ छैन त्यो कुरो त अब हामीले भएन, सोध्ने कुरो पनि भएन। अनि त्यो कुरो चाहिँ मैले अब प्रस्ताउने पनि मलाई अधिकार छैन नि त। उहाँको परिवार कन्ट्याक्ट भयो भने त राम्रो कुरो हो, तर यता फुपा यता निनी यता भाइ बहिनीहरूसँग चाहिँ कन्ट्याक्ट छैन। अनि त्यही भएर हामीले चाहिँ अब भाइ अघि देखि नै सक्नुभयो, बहिनीको चाहिँ बिहे भइसकेको होइन। अनि भाइको पनि बिहे गर्ने बेलै भइसकेको, एकदम ठुल्ठुलो भइसकेको छ। हाम्रो पुसै निनी चाहिँ अब नानीहरू 3-4 वर्ष 4-5 वर्षको हुँदाखेरि नै हाम्रो पुसै एकदम अब पहिलाको जमानामा अब कता विदेश भन्दा पनि कोइला खात जाने चलन थियो नि त। अनि कोइला खात गएर उता उतै हराउनु भएको। अब हामीले सुन्नेमा चाहिँ आएको छ अर्कै परिवार बसाइसक्नु भएको छ अरे। अनि हामीले पहिला चाहिँ बिहे नसकाएको हो। अनि अहिले चाहिँ बेहुला नभए पनि हाम्रो बेहुलापट्टिको बेहुला हाम्रो पुसैको चाहिँ जुन पुसैको चाहिँ दाजु अनि भाइ पनि आउनुभएको छ होइन। अहिले चाहिँ अब मजाले सल्लाह गरेर दाजु बेगर पनि हामी हाम्रो अब भाउजू अब लाई अब हाम्रो दाजु नभए पनि हाम्रो भतिजो भतिजनीलाई चाहिँ अब हामी हाम्रो बनाउँछौँ है। अब रीतिरिवाज संस्कार होइन अनुसार हामी हाम्रो बनाउँछौँ। दाइ अब यस्तै भइहाल्नु भयो, अब हुनु त हुन्छ, अब बित्नु त भएको छैन। अनि अब सल्लाह गरेर नै माइती तर्फबाट अनि यता उता पुसैहरूको परिवारबाट चाहिँ एकदम सल्लाह मिलेर नै हामीले यसरी यो अब बिहे गरेको भनौँ न आज। त्यही भएर अब यो हाम्रो बिहेमा चाहिँ हाम्रो निनीको जोडी देख्नुहुन्न बेहुला।
उनको सिक्सिवा लिङवालो थोप्रोङ पारङै दोङामथे डलगिरी रङ हिडोङै दोङामथे सुन पास दोङामथे पोको पास
अन्तरको खाप्ची माथिन त दोल माथिन त सिक्सी माथिन त वासेउ छ बसेउ लम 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 तातो ओलोनु होङ वसगु सयवा छ उनको तरको चामची सुरे सम्मान सपमा।
अब मान्तुङ औ
फरक थान्ते त छैन, नभए त भएन। उनको खिमायती राजा उबु दया धर्म मग्ग उनको आदि छिम काम छिम एकदम ओलोनो ओखिनानी छिम लागि भविष्यकालको जिन्दगी सफल दियो ओलोनो वेहाय।
ए हरको थामने अन्सङ अब अन्सङ अन्सङ खुलुङसे ओले छे त खोलाये अब
किमी तो 좋아호 진짜 나가는 좋아호 같아.
किनी चुन्चो लगानी सुरखम थाखम सफलके खेम्के सिलिपुमे
아 저리 한번 발라게 갈래 같아
राजा मिकेलो काजुमी कलवा खप खपरङ पारङ
라다 가지 같아
चोर बिके लोके
저렇게 이렇게
गङ्गा तो दापेसो खापि मारी कङ्गे छेमा लोया पो साइसो नकवा सुमकी दिङ्गो सुमकी खलो खलो।
너무 나가 좀
यता हाम्रो भाउजूहरू पनि रेडी भएर आइसक्नु भएको छ। नानाहरू कुर्थावाली मेरो भदैनी टिमहरू हो यिनीहरू। यता पनि भदैनी टिमहरू, यिनीहरू चाहिँ सबैभन्दा ठुलो भदैनी टिमहरू फेरि हो कि होइन भन त। भन म तिमीहरू
हाँसी हाँसी ए हाँसी हाँसी
खाऊ है खाऊ।
हाँसी हाँसी।
ल ल भाइ हुनुहुन्छ यता निनीहरू। ल हाम्रो भाउजूहरूको खाना चाहिँ खोइ हौ, सकिसक्यो जस्तै छ। ए ल है ल है, दिनुपर्छ है दनक दिनुपर्छ है। भान्से टिमहरू बिजोग भए। कस्तो छ हाम्रो निनीको बिहे नाना? दामी छ। खाएको ल भन्नु न, खाएको ल भन्नु नि। ल ल अड्क्यो अस्ति फेरि।
मासु चोचेर तपाईँमा त केही फरक भएन त हौ बुबनी।
भरे बेलुका पकाएर खानुपर्छ।
अरे
के बुढी बुढी
ए ए भाइ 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 देउरानी, ए तपाईँको त उयो त देउरानी। जेठानीले साइन बिर्सेछ है भाउजू, जेठानीले साइन बिर्सेछ।
हजुर सम्झाउने बेला भयो जेठानीलाई। सम्झाम है सम्झाम,
कस्तो रहेछ त आफ्नै फुपूको बिहे?
एकदम रमाइलो मिठो, सबैजनाले मिठो मिठो खानु पाइयो अरे क्या।
अन्त नि यो कसको भाग
है?
है? आमामा हो र
हाम्रो विष्णुनीले त्यहाँ सुँगुरको मासु खाएको हेर्नु न।
छोङमाको कस्तो रहेछ त हौ नाना बिहे? मिठो भयो है। यता बोजूको बिहे कस्तो रहेछ त हौ नातिनी?
फेसबुकमा गाँस भएर बोल्नु सक्नु भएको छैन।
दामी है। यता भदैनी फुपूको बिहे खाँदैछिन्।
कान्छी भदैनी प्यारी भदैनी।
बरु अहिले बाबा मिनल ठिकै छ, लोकनी वाइ मिन भन्नु अब लोकनी हामी लोकनी थियो अब कहाँ तिमी ए खोल ओ ए ल ल खोल ल
हेलो गाइस, यो चाहिँ निमा निनीको फोन हो। अनि हामी यहाँनिर आफ्नै भ्लग बनाउँछ। यसको फोटो पाक्दैछ, तर मैले देख्छु तलबाट गाली गरेको छ। अब म फोन लगिदिन्छु गएको। यो फोन यहाँ छ, अब म फोन दिन्छु। कति छेउबाट, कति छेउबाट।
भाउजू हजुर, अनि छेउबाट चाहिँ लिने हो नि चाहिँ।
नमस्ते।
मेरो माइतपट्टिको मेरो भाउजूहरू हुनुहुन्छ, यता मेरो बुहारीहरू हुनुहुन्छ।
हजुर।
मेरो भाउजू पर्नुहुन्छ तर म बुहारी भन्छु, बहिनी हो नि त। भयो भयो, धन्यवाद। ल ल ल, बेहुली ल्याइमा, बेहुली ल्याइमा। ल अबदेखि हाम्रो निनीलाई पुसाइको घरमा पूर्ण रूपमा हामी लाँदैछौँ। के निराश भएको? फुपूलाई बिदाई गरे भनेर, छोङमालाई बिदाई गरे भनेर, सासु आमालाई बिदाई गरे भनेर।
निराश हुनुभएको
होइन नि, खुसी छु नि यहाँ सासु आमाको बिहे खानु पाउँदा कस्तो खुसी नहुनु।
है? आँसु झर्यो।
झरेको थियो अघि पर पुछेर आएको।
यता छिमेकीले पनि बुढेसकालको हाम्रो निनीको बिहे देखेर आँसु झारिसक्नु भएछ।
म त सासु आमा हो, आँसु पुछिवरी आएको।
ल
झन् साह्रो रमाइलो भयो त।
अबदेखि जे जसो मरे मारे पाप पाले पुण्य पुसैको हो कि होइन? हामीले चाहिँ निनीलाई बिदा गरेर निनीलाई पछ्याउँदै निनीको घर आइपुग्यौँ। अब चाहिँ यतापट्टि हाम्रो चाहिँ बिहान थियो हाम्रोमा खाना होइन। यहाँ हिँड्ने हो भने एक मिनट पनि लाग्दैन के निनीको घर आउनु र हाम्रो घर आउनु। अनिदेखि अब बिहानको चाहिँ हाम्रोमा खानपिन भयो होइन। सबै इष्टमित्र अब छरछिमेकहरूलाई जति पनि पाहुनाहरूलाई निम्तेरीहरूलाई अब चाहिँ खाना चाहिँ बेलुकाको यहाँ हाम्रो निनीकोमै हुन्छ, बेहुलीपट्टि पुसैको घरमा भनौँ न, हाम्रो निनी भदै ए योङसाहरूको घरमा, भाइ बहिनीहरूको घरमा। मैले हल्ला गरेर मात्र हुँदैन होइन, मैले पनि सल्लाह गरेर काम गर्नुपर्ने हुन्छ। त्यो मेरो सोल्टीलाई एकछिन म पक्रेर नचाउनु मन लागिरहेछ। सोल्टीलाई म फेरि यस्तो हिरो बनाउँछु कि हाम्रो पनि छिनछान बिहे हुनै बाँकी छ होइन। सघाउने हाम्रा के भन्ने इष्टमित्र हाम्रा दिदीबहिनीहरू, मेरा माइतापट्टिका सबैजना हुनुहुन्छ, उहाँहरू हो। जति पनि कार्य हुन्छ हाम्रो घरमा सघाउने उहाँहरू हो, उहाँहरूको भयो, हामीहरू पनि हो। म चाहिँ घर जाँदैछु निनीको घरबाट होइन। हाम्रो चाहिँ यहीँ पर हो, त्यही ऊ त्यही नजिक हो, ऊ यहीँ हो, एक मिनट पनि लाग्दैन हिँडेर है। अनि अब यस्तै भयो गाउँघरको बिहे, हाम्रो बुढो बिहे, बेहुला बिनाको बिहे होइन। जे जस्तो भए पनि मैले भिडियो गरेर पोस्ट गर्छु, हेरिदिनु होला, माया गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै अब म चाहिँ घर आउँदैछु। यहाँ हाम्रो घर चाहिँ अहिले सुनसान छ है, सबै उता हुनुहुन्छ। म के पनि भन्न चाहन्छु भने मेरो भिडियो हेर्नु नै हुन्छ पक्कै पनि सबैजनाले होइन। अनि यहाँ सघाउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी भाउजू हरूलाई भाइहरूलाई अब बुढो पाखा देपा देमा मोमा फोपा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।